Hello friend, welcome again my YouTube channel Nepal Tech News. So friend, आज मैले चाहिँ ई-सेवाको नयाँ अपडेट सम्बन्धी एउटा जानकारीमूलक ट्युटोरियल भिडियो लिएर आएको छु। आशा छ तपाईँलाई यस ट्युटोरियल भिडियोले अवश्य नै हेल्प मिल्नेछ। सो सबैभन्दा पहिला साथीहरू, तपाईँले युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला, जसले गर्दा आगामी नेक्स्ट भिडियोको नोटिफिकेसन मार्फत तपाईँले जानकारी पाउनुहुनेछ। सो सबैभन्दा पहिला हामी टाइम वेस्ट नगरिकन आफ्नो भिडियोतिर लाग्नेछौँ। सो सबैभन्दा पहिला हामीले ई-सेवा लगइन गर्नुपर्ने हुन्छ। ई-सेवामा मोर देन 1000 सर्भिसेसहरू छ। सो हामीले चाहिँ यसमा चाहिँ ई-सेवा अपडेट गर्नुपर्ने हुन्छ। यसमा लगइन गर्नेछौँ। लगइन भइसकेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ नयाँ सर्भिसेसहरू चाहिँ धेरै छ। सो सबैभन्दा पहिला हामीले चाहिँ यसमा भएको एउटा न्यू सर्भिसेस थपेको छ। तपाईँले यहाँ टपअपहरू गर्दाखेरि चाहिँ एउटा न्यू आइकन देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। बाई प्याक डाटा भनेर आइरहेछ होइन, डाटा प्याक भनेर आइरहेछ। एनसेलको यो न्यू भर्खरै मात्रै चाहिँ लन्च भयो यो ई-सेवामा पनि। योभन्दा अगाडि चाहिँ खल्तीमा भएको छ, तर चाहिँ प्राइजेसहरू चाहिँ सबै डिफ्रेन्स फरक छ। सबै फरक भएको हुँदाखेरि चाहिँ म यो नेक्स्ट भिडियोमा खल्तीको पनि राख्नेछु। खल्तीमा चाहिँ त्यति सो यो आफ्नो रुल रेगुलेसन अनुसार छ। सो हामीले यहाँ डाटा प्याकहरू चाहिँ लिन मिल्ने आएको सिस्टम छ। जस्तै हामीले चाहिँ अब यहाँ मोबाइल नम्बर राख्नुभन्दा पहिला पनि हामीले चाहिँ यो डाटा प्याकहरू चेक गर्न सक्छौँ। जस्तै अब यहाँ दुइटै देखाइरहेको छ, अहिले डाटा र भोइसमा छ, अलमा छ होइन, अलमा छ। अहिले हामीले भोइस डाटा मात्रै लाउनु पऱ्यो भने भोइस डाटा किन्दाखेरि चाहिँ हामीले चाहिँ यही प्रकारहरूले चाहिँ जस्तै चाहिँ 125 minute voice pack plus free 125 night SMS valid in same network भनेको छ। एनसेल नेटवर्कमा मात्रै 7 दिनको लागि भ्यालिड हुनेछ यो। यसको जम्मा चाहिँ 71 रुपियाँ 51 पैसा छ। अब इन्कम ट्याक्स यसको चाहिँ चार्जेसहरू चाहिँ एक्स्ट्रा लाग्ला। त्यसै तपाईँले चाहिँ यहाँ 80 रुपियाँमा चाहिँ 160 मिनट अनि चाहिँ 7 डेजको लागि चाहिँ भ्यालिड भएको देख्नु भएको छ। त्यस्तै चाहिँ 204 रुपियाँमा 425 मिनट छ अनि 425 मिनटमा एसएमएस पनि छ। 30 डेजको चाहिँ पिरियड छ यसको। अनि तपाईँ चाहिँ यसमा 230 रुपियाँ पेमेन्ट गरेपछि 500 minute talk time plus same network भनिरहेको छ होइन, तर यसमा पनि 30 डेजको नै छ। अब चाहिँ हामी चाहिँ भ्यू मोरबाट पनि हेर्न सक्छौँ, यहाँ इन्क्लुडिङ ट्याक्सेस भनिरहेको छ। 30 days just Rs 31 230 included tax भनिरहेको छ। यसलाई हामी ओके गर्नेछौँ। ट्याक्सेस इन्क्लुड गरिसकेको रहेछ यसमा, ठिक छ। अनि 306 रुपियाँमा 720 मिनट प्लस नाइट एसएमएस पनि छ, यो पनि 30 डेजको प्याक छ। एटलिस्ट हामी चाहिँ यहाँ 30 डेज र 7 डेजको चाहिँ प्याकहरू देख्न सक्छौँ, विकली र मन्थली छ। एन्ड 62 रुपिसमा चाहिँ हामीले चाहिँ 75 minute plus 75 SMS valid for 7 days मात्र रहेछ, यसमा पनि ठिक छ। हामीले चाहिँ पर्चेस गर्नको लागि चाहिँ गर्ने प्रोसेस बाई गर्ने हो। बाई गरिसकेपछि हामीले चाहिँ यहाँ कस्टमरको नम्बर राख्ने हो। कस्टमर अथवा चाहिँ जसले चाहिँ पर्चेस गर्न खोज्नु भएको छ त्यसको नम्बर राख्ने। नम्बर राखेपछि सेम प्रोसेस हो। अरू चाहिँ मैले चाहिँ अहिले निडेड छैन, मैले त्यही भएर चाहिँ अहिले राखेको छैन। सो हामीले चाहिँ ब्याक गर्नेछौँ। अब यस्तै गरी चाहिँ हामीले चाहिँ अर्को प्याकमा जानेछौँ। एनसेल डाटाकै चाहिँ यहाँ चाहिँ हामीले चाहिँ डाटा प्याकमा पनि जान्छौँ। डाटा प्याकमा तपाईँले देख्नुभएको छ 1040 रुपिसमा चाहिँ हामीले चाहिँ यहाँ 32 GB plus 16 GB all time, 16 GB night time भनिरहेको छ। 16 GB चाहिँ दिउँसो 11 बजीदेखि 5 बजीसम्म चलाउनु मिल्ने भयो। अनि चाहिँ नाइट 11 बजीदेखि मात्रै चाहिँ बिहानको 5 बजीसम्म चाहिँ चलाउनु मिल्ने भयो। यसको डिटेलहरू पनि हेर्न मिल्छ। यहाँ डिटेलमा यहाँ दिइरहेको छ, इन्क्लुडेड अल गुगल सर्भिसेस भनिरहेको छ, video data watch YouTube along भनिरहेको छ। यसमा न्यू फिचरहरू छ, यसमा चाहिँ के के अफरहरू पनि छ। त्यस्तै गरी चाहिँ अब हाम्रो चाहिँ सबभन्दा चिपेस्ट डाटा भनेको चाहिँ कति छ, 98 रुपिसको रहेछ। 98 रुपिसमा 300 MB plus data every day 7 days भनिरहेको छ होइन। अब 7 डेजको लागि रहेछ। यसमा चाहिँ हामीले चाहिँ 98.99 पैसा इन्क्लुडिङ ट्याक्सेस भनेर आइरहेको छ मेन ब्यालेन्स चाहिँ। यसमा पनि ठिक छ। यो अहिले चाहिँ भर्खरै लन्च भएको एउटा न्यू फिचर हो। यसको साथसाथै आज नै एउटा नयाँ एक्टिभेसन सर्भिस पनि आएको छ। सो म यो नेक्स्ट भिडियोमा बनाउँछु। अब यसलाई हामी चाहिँ पर्चेस गर्नको लागि चाहिँ हामीले चाहिँ डाइरेक्टली यतापट्टि पनि गर्न सक्छौँ होइन, अहिले देखिसक्नु भएको छ। यदि त्यसो पनि छैन भने चाहिँ हामीले चाहिँ तलतिर चाहिँ न्यू सर्भिसेस भित्र गएर पनि हामीले चाहिँ पपुलर सर्भिसेसमा यहाँ दिइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एनसेल प्याक भनेर आइरहेको छ। एनसेल प्याकलाई हामीले क्लिक गर्नेछौँ। एनसेल प्याक भने सेम प्रोसेस हो, अथवा चाहिँ हामीले चाहिँ वेब ब्राउजर्स टाइपबाट पनि चाहिँ सर्च गर्न सक्छौँ। सो हामीले चाहिँ त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गइसकेपछि एनसेल पी हामीले एनसेल प्याक सर्च राखेर चाहिँ सर्च गर्न सक्छौँ। हामीले चाहिँ जे भए पनि यो तिनवटा मेथडबाट चाहिँ हामीले चाहिँ एनसेलमा चाहिँ टपअप गर्न सक्छौँ। टपअप गरेर डाटा प्याक लिन सक्छौँ, डाटा अथवा भोइस डाटा प्याक लिन सक्छौँ। सो फ्रेन्ड, आजको यो ट्युटोरियल भिडियोले तपाईँलाई अवश्य पनि हेल्प मिल्नेछ। यदि तपाईँहरूको चाहिँ कुनै पनि ट्रान्जेक्सनहरू गर्दाखेरि चाहिँ लिमिटेसन माग्छ कुनै पनि चाहिँ, अथवा चाहिँ 5000 भन्दा माथिको ट्रान्जेक्सनहरू गर्दा चाहिँ ट्रान्जेक्सनको लिमिटको लागि चाहिँ केवाइसी अपडेट गर भनेर आइरहेको छ भने तुरुन्त तपाईँले चाहिँ केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। सो केवाइसी अपडेट बिना चाहिँ धेरै कुराहरू चाहिँ ट्रान्जेक्सनको लिमिटेसन हुन्छ। सो योभन्दा अगाडिको भिडियोमा पनि मैले लिमिटेसनहरूको एउटा ट्युटोरियल भिडियो राखिसकेको छु, त्यो तपाईँले चाहिँ इनबक्समा गएर हेर्न सक्नुहुन्छ। सो आजको यो ट्युटोरियल भिडियोले तपाईँलाई अवश्य नै हेल्प मिल्यो होला भन्ने मैले आशा गरेको छु। सो यस भिडियोमा मैले बनाउँदाखेरि चाहिँ भएको केही कमी कमजोरीहरू छ भने तपाईँले चाहिँ लाइक सेयर तपाईँले चाहिँ कमेन्ट मार्फत चाहिँ मलाई जानकारी दिन सक्नुहुन्छ। सो तबसम्मको लागि अर्को भिडियोमा भेट्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।